निर्वाचनमा अपाङ्गता भएका, ज्येष्ठ नागरिक, महिला, गर्भवती, सुत्केरी भएका, अब जो जो छन् अशक्त, पिछडिएका, बुझेका नबुझेका, यो सबै वर्गको चाहिँ नि सहज सहभागिता, भाग लिने वातावरण निर्वाचनमा बनोस्, एउटा यो हो। यो हामीले अहिले लिटरल्ली कुरा गरिरहेका छौँ। तर निर्वाचन आयोगले र हामीले सँगै ख्याल पुर्याउनु पर्ने अर्को कुरा चाहिँ नि के हो भने प्रभाव र दबाब रहित सहभागिता अर्को हो। किनभने प्रलोभनका कुरा, इन्फ्लुएन्सका कुरा सबैभन्दा बढी कुन वर्गलाई हुन्छ भनेदेखि त्यसले म्यानिपुलेसन चाहिँ नि म्यानिपुलेट हुने धेरै अवस्था सृजना गर्छ। र हामी यो नागरिक सरकार पनि भएको र निर्वाचन आयोग आफै संवैधानिक निकाय भएको कारणले यसमा हामीले निष्पक्ष भएर प्रभावकारी ढङ्गले काम गर्नुपर्ने कुरा त्यो मार्जिनलाइज कम्युनिटी अथवा त्यो इन्क्लुसिभ जुन चाहिँ हाम्रो रिप्रेजेन्टेसन छ त्यो चाहिँ त्यसलाई म्यानिपुलेट हुनु भएन र इन्फ्लुएन्स हुनु भएन, उसको विवेकको मत स्वतन्त्र ढङ्गले हाल्ने हुनु पर्यो। छोराले प्रभाव नगरोस्, छोरीले नगरोस्, सासूले नगरोस्, ससुराले नगरोस्, गाउँको भलाद्मी भनाउँदोले नगरोस्, अलि ठुलो ठालो भनाउँदोले नगरोस्, धनीवालाले नगरोस् कि यो मत मेरो आफ्नो विवेकले प्रयोग गर्छु भन्ने त्यो बडो गाह्रो कुरा छ। यो कुराहरूतिर हामी सबैले मिलेर एकचोटि सोच्नुपर्ने छ। यो कुराहरू चाहिँ यहाँहरूलाई म राख्न चाहन्छु। त्यसैले यो कुराहरूमा हामी अगाडि बढौँ। अब मेरो मन्त्रालयको कुराहरूमा यहाँहरूलाई म भन्छु, मन्त्रालय त सायदै अघि नै हाम्रो सहसचिवज्यूले भनिसक्नुभयो, फागुन 21 मा निर्वाचन भनेर सार्वजनिक रूपमा बोल्ने सिआरबिटी मार्फत सम्भवतः निर्वाचन आयोगभन्दा एक कदम अगाडि, तर निर्वाचन आयोगकै सल्लाहमा हाम्रै मन्त्रालय हो। टेलिफोनमा बजेको घन्टी यहाँहरूले झन्डै 12-14 दिनै सुन्नुभयो, त्यसले मतदाता नामावलीमा एउटा तरङ्गै ल्यायो। अरू धेरै कामहरू हामीले सँगै गऱ्यौँ। त्यस हिसाबले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय खास गरेर प्रचार निर्वाचनको माहौल बनाउन, प्रचार प्रसार गर्न, मतदाता शिक्षा जनतासम्म पुर्याउन, यी सबै कुराहरूको लागि निर्वाचन आयोगसँग हातेमालो गरेर अगाडि बढ्न हाम्रो मन्त्रालय तयार छ। हाम्रा चाहिँ नि ट्रेडिसनल मिडिया, न्यू मिडिया, सरकारी मिडिया, निजी मिडिया जति छन् ती सबैलाई परिचालन गर्ने कुराहरूमा सरकार एकदमै अगाडि बढ्छ। यो कुराहरूको मैले अनुरोध यहाँहरूलाई गरेँ।